धेरैजसो मान्छे भन्छन् म चाँडै धनी बन्न चाहन्छु, तर के साँच्चै उनीहरूको सोच र बानी त्यसअनुसारको छ? आजको यो भिडियोमा हामी कुरा गर्छौँ धनी बन्न चाहनेहरूले परिवर्तन गर्नै पर्ने 5 मानसिक तयारीबारे। यदि तपाईँ पनि जीवन बदल्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। यो भिडियो तपाईँको लागि। परिवर्तन गर्नुपर्ने एउटा बानी रहेको छ, सुरुमा तुरुन्तै पैसा आउँछ भन्ने सोच। धेरै मानिसहरूको सोच हुन्छ अब केही महिनामै धनी हुन्छु, एउटा आइडिया वा एउटा बिजनेस सुरु गरेपछि पैसा बर्सिन थाल्छ। तर वास्तविकता यस्तो छैन। संसारका 99% सफल व्यक्तिहरूले वर्षौंसम्म लगातार मिहिनेत गरेपछि मात्र परिणाम देखेका छन्। प्राय मानिसहरू के हुन्छ भने सर्टकटबाट धनी हुने चाहना। हाम्रो दिमागमा सामाजिक सञ्जाल र युट्युबले पनि यस्ता थुप्रै भिडियोहरू बनाएर हाम्रो दिमागमा असर गरेको हुन्छ। धेरै मानिसहरू त्यस्तै भिडियोहरू हेरेर सुरु गर्छन्, तर केही समयमै छोड्छन्, किनभने सोचे जस्तो युट्युबमा हेरे जस्तो तुरुन्तै रिजल्ट उनीहरूले पाउँदैनन्। यथार्थ कुरा के हो भने तपाईँले जुनसुकै क्षेत्र रोज्नुभयो, लोकसेवा, बिजनेस, युट्युब, फ्रिलान्सिङ सबैमा समय, धैर्य र निरन्तरता चाहिन्छ। तपाईँ हरेक दिन एक पाइला चाल्न तयार हुनुहुन्छ भने मात्र त्यो यात्रा सफल हुन्छ। हाम्रो नेपाली समाजमा एउटा धेरै गहिरो सोच बसिसकेको छ, यो त सानो काम, यसले के कमाउँछ, यसको त इज्जत छैन। तर कुरा बुझ्नुहोस्, सफलताको सुरुवात इज्जतमूलक सोचबाट हुन्छ, कामको आकारबाट होइन। धेरै धनी मानिसहरू जस्तै चाहे अरबपति जेफ बेजोस हुन् वा हाम्रो देशकै सफल युवा उद्यमीहरू, धेरैले सानो सानो कामबाट सुरु गरेका थिए। कसैले स्टेसनरी बेचेर, कसैले मोटरसाइकलमा खाजा पुर्याएर डेलिभरीको काम गरेर, त कसैले साना बालबालिकालाई होम ट्युसन पढाएर पनि सुरु गरेका थिए। सुरुवात सानो हुनसक्छ, तर सोच र दृष्टिकोण ठुलो हुनुपर्छ। काममा होइन, तपाईँको मिहिनेतमा सफलता लुकेको हुन्छ। धनी बन्न चाहनुहुन्छ भने सुरु गर्नुहोस्, जुनसुकै स्तरबाट पनि। धेरै मानिसको सोच हुन्छ म यो काम गर्छु भने लोग्ने मानिस के भन्छन्, घरको मान्छे हाँस्लान्, साथीहरूले गिज्याउलान् र त्यही सोचले उनीहरू सुरुवात नै गर्न सक्दैनन्। धनी बन्ने चाहना राख्ने व्यक्ति भने समाजको आवाजभन्दा आफ्नो लक्ष्यको आवाज बढी सुन्छ। उनीहरू जान्दछन् अरूले के भन्छन् भन्नेमा केन्द्रित भएर बाँच्ने हो भने न आफू अघि बढ्न पाइन्छ न उपलब्धि गर्न। सत्य कुरा के हो भने जब तपाईँ सफल हुनुहुन्छ त्यही आलोचकहरू एक दिन तपाईँको प्रशंसा गर्छन्। त्यसैले डराउन छोड्नुहोस्, अरू के भन्छन् भन्ने कुरा सफलताको दुश्मन हो। धेरैजसा मानिसको समस्या यो पनि हो, कमाइ बढेपछि खर्च पनि दोब्बर हुन्छ। मोबाइल राम्रो, घडी महँगो, घुम्न जाने, पार्टी गर्ने, तर बचत र लगानी गर्ने बारे सोच्ने समय कहिल्यै आउँदैन। धनी बन्नको लागि पहिलो बानी हुनुपर्छ कमाइको केही भाग बचत गर्ने र त्यो पैसालाई सही ठाउँमा लगानी गर्ने। सुरुवात सानो भए पनि बानी बलियो बनाउँदा त्यो पैसा क्रमशः बढ्दै जान्छ। धेरै धनी मानिसहरू एकदम साधारण जीवनशैली अपनाउँछन्, तर उनीहरूको पैसा चुपचाप काम गरिरहेको हुन्छ। लगानीमा बानी बनाउनुहोस्, पैसा आयो कि खर्च गर्ने होइन, पहिले बचत गर्ने अनि बाँकी खर्च गर्ने। अहिलेको युग ज्ञानको युग हो, जसमा ज्ञान छ उसैमा पैसा पनि आउँछ। तर धेरै मानिसहरूको सोच हुन्छ अब त म के सिक्नु, अब त म पुरानो भइसकेँ, बुढो भइसकेँ, यो कुरा मलाई थाहा छ, र त्यहीँबाट विकास रोकिन्छ। धनी बन्ने मानसिकता राख्ने व्यक्ति भने निरन्तर सिकिरहन्छ, नयाँ स्किल्स, नयाँ बानी, नयाँ विचार। उनीहरू पैसा कमाउने स्रोत खोज्नुभन्दा पहिले त्यो स्रोत कसरी काम गर्छ भनेर बुझ्न खोज्छन्। जसरी शरीरको लागि खाना आवश्यक छ, त्यस्तै आत्मा र दिमागको लागि ज्ञान आवश्यक छ। र जसले सिक्न छोड्छ उसले अघि बढ्न पनि छोड्छ। त्यसैले किताब पढ्नुहोस्, सफल व्यक्तिको कुरा सुन्नुहोस्, अनुभव लिनुहोस्, अनि पैसा आफै पछि लाग्छ। धनी बन्ने सपना राम्रो हो, तर त्यो सपना साकार पार्न यस्ता 5वटा मानसिकता परिवर्तन गर्न आवश्यक छन्। यी 5 सोच आजैबाट आफ्नो जीवनमा लागू गर्नुहोस् अनि हेर्नुहोस् तपाईँको दृष्टिकोण र दिमाग कसरी सफलतातर्फ मोडिन्छ। भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सपना देख्नुहोस् र सही सोचका साथ अघि बढ्नुहोस्। भेटौँला हामी अर्को भिडियोमा। त्यतिन्जेल स्वास्थ्यमा ख्याल गर्नुहोस्। See you soon.